सर्वहारा वर्ग र भुइँ मान्छेको लागि लागेको हो नि त। मेरो घर छ, गाडी छ, सबै सुविधा छ त। सबै यो कुरा त्यागेर म किन पुलिस हिरासत गएँ? यस्तो घर छोडेर किन म पुलिस हिरासत गएँ? लु हेर्नुहोस् यो घर देखाउनुहोस् एकपल्ट। भन्दाखेरि नेपाल र नेपालीको भविष्यको लागि गएको। यो कुरो बुझिदिनु परेन नेपालीहरूले?
सबैले बुझ्नु पर्यो, एउटाले बुझेर हुँदैन, एउटाले चलाउने देश होइन।
सत्यको जित भए जस्तो लाग्छ मलाई चाहिँ हैन। एउटा बोलेकै आधारमा दाइ जेल जानुभयो।
खबरदार, माडेको ब्याङ्कलाई हामीलाई काहीँ दबाब दिने र हाम्रो काहीँ जग्गा लिलाम गर्ने कार्य गर्यो भने हामी आज रोड ततायौँ, भोलि तिनीहरूका कान तताउने गरी हान्न जान्छौँ हामी।
आज रिहाई हुनुभएको छ। फसाउन त धेरै योजना गर्नुभएको थियो।
देश बचाउने भनेको दुर्गा प्रसाईं बाहेक अरू कोही पनि छैन, छैन, छैन।
आज चाहिँ हामीलाई यति धेरै खुसी छौँ कि अब यसको चाहिँ सीमै छैन।
भुइँ मान्छे बचाउने भनेको दुर्गा प्रसाईं हो।
10 वर्ष आयु बढाएर आयौँ, अब हामी हिम्मतका साथ शत्रुसँग लड्ने क्षमता छ हामीसँग।
हामी मङ्सिर 7 गते यो व्यवस्था ढाल्छौँ, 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 ढाल्छौँ।
ढाल्छौँ, ढाल्छौँ, ढाल्छौँ।
हामी यदि दुर्गा दाईलाई छोडेको थिएन भने एक महिनाभित्रमा लाखौँ चेलीबेटी चाहिँ आत्महत्या गरिसक्थ्यौँ।
दुर्गाजीलाई समाते चाहिँ अरू व्यापारीहरूलाई, अरू चोर चण्डालहरूलाई जो हुन्छ व्यक्ति तिनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले।
हामी आवाजको लागि दुर्गा प्रसाईको पछाडि लागेका छौँ।
भुइँ मान्छे, गरिब गुरुवाको, पीडित विपरीत सबको आवाज निकाल्ने व्यक्तिलाई थुन्दा हामीलाई पीडा छ आज।
अब यहाँ मेरो यस्तै छ दुःख। अब हेर्नुहोस् तपाईँहरू के बुझ्नुहोस् भने मलाई यतिको सबै कुरा हुँदाहुँदै म किन तपाईँहरूको चाहिँ मेरो सबै परिवार हुँदाहुँदै यो परिवार बिग्रिन्छ भन्दा भन्दै म किन लागेको भन्दा तपाईँहरूको लागि लागेको हो नि। सर्वहारा वर्ग र भुइँ मान्छेको लागि लागेको हो नि त। मेरो घर छ, गाडी छ, सबै सुविधा छ त। सबै यो कुरा त्यागेर म किन पुलिस हिरासत गएँ? यस्तो घर छोडेर किन म पुलिस हिरासत गएँ? लु हेर्नुहोस् यो घर देखाउनुहोस् एकपल्ट। भन्दाखेरि नेपाल र नेपालीको भविष्यको लागि गएको। यो कुरो बुझिदिनु परेन नेपालीहरूले?
सबैले बुझ्नु पर्यो, एउटाले बुझेर हुँदैन, एउटाले चलाउने देश होइन, नेपाल देश आफ्नो।
अब गाडी ल्याउन,
ब्याक गरेर लाउन गाडी।
अब गाडी ल्याउन।
आज दुर्गा दाई एकदमै खुसी नै छ, रिहाई पनि हुनुभयो। तपाईँहरूलाई मैले हिजोको आन्दोलनमा पनि भनेको थिएँ, पर्सिको आन्दोलनमा पनि भनेको थिएँ, एउटा मैले हाल्यो भन्दैमा दाई जेल जानु हुँदैन भनेर मैले तपाईँहरूलाई बारम्बार भनेको थिएँ। आज रिहाई हुनुभएको छ। फसाउन त धेरै योजना गर्नुभएको थियो, के अरे एमालेको भाले सक्नु भएन। सत्यको जित भए जस्तो लाग्छ मलाई चाहिँ हैन। एउटा बोलेकै आधारमा दाई जेल जानुभयो, त्यसमा साह्रै दुःख पनि लागेको छ। धेरैजनाले चाहिँ सपोर्ट पनि गरिदिनु भएको छ, धेरैजनाले आएर चाहिँ दाईको आन्दोलनमा आएर दाईलाई सपोर्ट गरिदिनु भएको छ। आज मलाई धेरै खुसी पनि छ र भोलिको दिनमा पनि, अब आउने दिनमा पनि दुर्गा दाईको अभियानमा जोडेर सबैजना काम गरिदिनु होला भन्न चाहन्छु। फेरि म दुर्गा दाईको अभियन्ता चाहिँ होइन है, फेरि शर्मिला वाइपा म एकदम निस्वार्थ भावना भएको मान्छे। दुर्गा दाईको अभियन्ता भन्न ठाल मलाई, म त्यो मान्छे होइन। दुर्गा दाईको एउटा आँट र दुर्गा दाईको एउटा आँट र एउटा नामले मात्रै म आएको हो र म दुर्गा दाईको अभियन्ता होइन। दुर्गा दाईको अभियानमा म जोडेको पनि छैन। भोलिको दिनमा यस्तै राम्रो काम गर्नुभयो भने सायद म जोड्नेवाला पनि होला सायद, तर अहिले म केही पनि होइन। त्यो कारणले गर्दाखेरि एउटा महिलाले मुद्दा हाल्यो भने दुर्गा दाई जेल जाँदैन भनेर मैले तपाईँलाई भनेको पनि थियो। र हिजोको दिनमा पनि धेरै दुखी पीडितहरूलाई सपोर्ट गरेर यहाँसम्म आउनुभएको दुर्गा दाई हुनुहुन्छ। त्यो कारणले गर्दा सबैजना मिडियाकर्मीहरूलाई विशेष गरी धन्यवाद। आज हाम्रो चाहिँ दसैँ आउनु अझै 10-15 दिन बाँकी छ। आज चाहिँ दसैँ आएको जस्तो भएको छ हामीलाई चाहिँ। दुर्गा दाई जस्तो मान्छेहरू यो अभियानमा हुनुहुन्छ, सपोर्ट गरिदिनु होला सबैजना। तपाईँहरू कतिजना हुनुहुन्छ, अभियानहरू कहाँ कहाँबाट हुनुहुन्छ, सबैजनालाई चाहिँ विशेष गरी धन्यवाद भन्न चाहन्छु।
ल नमस्कार, मेरो नाम कुमार बस्ने हो। म बुढीनीलकण्ठ नगरपालिकाबाट आएको। म अहिले दुर्गा प्रसाईको वार्ता समितिको सदस्य पनि हो। आज दुर्गा प्रसाईं छुट्नुभयो। अब यो देश बचाउने भनेको दुर्गा प्रसाईं बाहेक अरू कोही पनि छैन, छैन, छैन। अब राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर भुइँ मान्छे बचाउने भनेको दुर्गा प्रसाईं हो। दुर्गा प्रसाईलाई साथ दिएर अगाडि बढ्नुहोस् भन्ने चाहन्छु। म यो किन भन्न चाहेँ भने म सेनाको मान्छे हो, च्यानल अफ कमान्डको मान्छे हुँ म। आज देश हाम्रो आमालाई, हाम्रो आमाको अस्मिता लुटिएको छ। आज गरिबीको भुइँ मान्छेलाई के अरे उद्धार गर्नको लागि ब्याङ्क, लघुवित्त सहकारी र फाइनेन्सको विषयमा नि जसरी मुद्दा उठाइदिनु भएको छ, अब व्यवस्था र अवस्था फेरि हो। हामी त दुर्गा प्रसाईले पनि यो धर्म बचाउन आएको, यो राष्ट्र बचाउन आएको। हरेक नेपालीहरूले, तमाम नेपाली काठमाडौँ एकैछिन है, एकछिन, काठमाडौँ, भक्तपुर, ललितपुरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आह्वान के छ भन्दाखेरि यो राष्ट्र, राष्ट्रियता, धर्म, पहिचान बचाउनको लागि तपाईँहरू हामी राष्ट्रिय झन्डा मुनि बसेर एकबद्ध भएर हामी मङ्सिर 7 गते यो व्यवस्था ढाल्छौँ, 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 ढाल्छौँ।
ढाल्छौँ, ढाल्छौँ, ढाल्छौँ।
किनभने यो केपी सरकार, यो दल सरकार हो।
यो नढाली छोड्दैनौँ अब।
कङ्ग्रेस, एमाले, माओवादीका यी झोलेहरूलाई अब गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीबाट अब नगर्नु पर्ने दिन आएको छ। त्यसो भन्दै हामीले धेरै कुरा किन आइसकेको छ मिडियामा, तर यो व्यवस्था र अवस्था फेर्नको लागि हरेक राष्ट्रवादीहरू, चाहे जोसुकै होस्, काङ्ग्रेसका होस्, एमालेको होस्, माओवादीको होस्, चाहे जोसुकै होस्, तपाईँहरू राष्ट्रिय राष्ट्र बचाउनको लागि दुर्गा प्रसाईलाई साथ दिन लागि तपाईँ राष्ट्रिय झन्डा मुनि आउनुहोस् भन्दै मेरो केही शब्द यहाँ राखेर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, म धनमाया तिमल्सिना।
हजुर, तपाईँ दुर्गा प्रसाईं पक्राउ परेदेखि नै निरन्तर रूपमा माइतीघर मण्डलामा आवाज जुन आन्दोलनमा निरन्तर लागिरहनु भएको हो, देखि
पक्राउ हुनुभन्दा अगाडि नै पक्राउ पुर्जी जुन दिन जारी भयो बेलुका 5 बजे, त्यही दिन राति आएर पत्रकार सम्मेलनमा आइयो।
अगाडिदेखि नै।
त्यसको भोलिपल्ट 6 बजेदेखि आजसम्म दाई नछुटुन्जेली हामी निरन्तर यो आन्दोलनमा दौडिरहेको तपाईँहरूले देख्नुभएको पनि होला होइन।
हो
आज चाहिँ हामीलाई यति धेरै खुसी छौँ कि अब यसको चाहिँ सीमै छैन, खुसीको चाहिँ हाम्रो सीमा छैन।
हजुर
र हामीले जति सङ्घर्ष गरेका थियौँ, आन्दोलन गरेका थियौँ, न्याय मरेको रहन्छ हाम्रो देशमा, आज न्याय पाउनुभयो दाइले। र यसै गरी निर्दोष व्यक्तिहरू पक्रेर लाँदाखेरि न्यायाधीशले यसै गरी न्यायालयले न्याय दियोस् भनेर उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु म।
हजुर।
हामी भुइँ मान्छेको सर्वहाराको आवाज उठाएर आज हामी हाँसी खुसी बाँच्ने वातावरण बनाइदिनु भएको थियो दाइले। र दाइलाई पक्रिँदै गर्दा हिजो ब्याङ्कले हामीलाई फोन गरेर दबाब दिँदै थियो हिजोदेखि, किनकि दुर्गा प्रसाईं अब छुट्नुहुन्न र तपाईँहरू तुरुन्त किस्ता तिर्नु भन्दै थियो। खबरदार, माडेको ब्याङ्कलाई हामीलाई काहीँ दबाब दिने र हाम्रो काहीँ जग्गा लिलाम गर्ने कार्य गर्यो भने हामी आज रोड ततायौँ, भोलि तिनीहरूका कान तताउने गरी हान्न जान्छौँ हामी। र कसैलाई पनि सुकुम्बासी नबनाओस्, सर्वहारा मान्छेले के गर्न सक्छन् भनेर यही माहौल हेर्दा हुन्छ भन्न चाहन्छु। र हामीले गरेको आन्दोलन हाम्रै लागि हो। दाई एकजना पक्रे पनि, दुर्गा दाई हाम्रो संयोजक हो, उहाँलाई पक्रे पनि हामी हजारौँ दुर्गा निक्ल्यौँ रोडमा र 9 दिनसम्म रोडमा हामी कुदिरह्यौँ। र दाईलाई छोडेको थिएन भने भोलिदेखि 75 जिल्लाबाट आगो बाल्थ्यौँ हामीले। तर न्यायाधीशले सुनिदिनु भयो, छोडिदिनु पनि भयो र उहाँलाई धेरै धेरै धन्यवाद भन्छौँ। अब कुन इजलास, 15 नम्बर इजलास हुने थियो, अब न्यायाधीशको नाम चाहिँ मलाई थाहा भएन, थाहा नभए पनि यहीँबाट मैले धन्यवाद भने। र अब हाम्रा दिदीबहिनीहरू कोही पनि मर्नु पर्दैन, मर्नुपर्छ कि हामी यदि दुर्गा दाईलाई छोडेको थिएन भने एक महिनाभित्रमा लाखौँ चेलीबेटी चाहिँ आत्महत्या गरिसक्थ्यौँ। हामीलाई त ब्याङ्क वित्तीय संस्था सबैले हामीलाई छोड्दैन नि त, ब्याङ्कले हामीलाई टर्चर दिइसकेको थियो नि त। अब हामी 10 वर्ष आयु बढाएर आयौँ, अब हामी हिम्मतका साथ शत्रुसँग लड्ने क्षमता छ हामीसँग। यति भन्दै मेरो दुई शब्द राख्छु।
नमस्ते, दिनेश भण्डारी है बुटवलदेखि। आज न्यायालयलाई धन्यवाद छ, हाम्रो दुर्गाजीलाई रिहा गर्नुभयो। त्यसमा हामीमा दिदीबहिनी दाजुभाइ जतिजना आउनुभएको थियो दुर्गाजीको सपोर्टमा सबलाई धन्यवाद। आज हामी खुसी छौँ, हाम्रो दुर्गाजी निर्दोष हुनुहुन्थ्यो र रिहा हुनुभयो। आज हेक्का राखोस्, दुर्गाजीलाई समाते चाहिँ अरू व्यापारीहरूलाई, अरू चोर चण्डालहरूलाई जो हुन्छ व्यक्ति तिनीहरूलाई कारवाही गर्नुपर्छ, सरकारले देखाउन पर्छ। दुर्गा तिमीलाई समाते, यिनीहरूलाई पनि समातेछु, त्यो भए सरकार हो, नभए होइन। यिनीहरूले लुट चोर फटाहरूलाई थुन्ने, जसले आवाज निकाल्यो भुइँ मान्छे गरिब गुरुवाको पीडित विपरीत सबको आवाज निकाल्ने व्यक्तिलाई थुन्दा हामीलाई पीडा छ।
ठेउलो झन् जति झऱ्यो त्यति ठेल्नुहुन्छ फेरि तपाईँ।
आज दुर्गाजी आउनुभयो, हामी खुसी छौँ। न्यायालयलाई धन्यवाद हुँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
दाजु तपाईँको परिचय दिनु न।
म एउटा अभियन्ता, म किशोर श्रेष्ठ विद्याधर।
हजुर, अब दुर्गा प्रसाईं रिहाई हुनुभएको छ र उहाँको घरमा यतिखेर तपाईँ आइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
आज हजुर सर्वप्रथम त म न्यायालयलाई धन्यवाद दिन चाहन्छु र म अलिकति परिचय पनि दिन चाहन्छु।
हजुर हजुर, भन्नुहोस्।
हामी एउटा बालेनको सहरमा एउटा कमिटी छ, नगर कमिटी होइन, जसलाई बालेन सहर पनि भन्छ, बालेन जिल्ला पनि भन्छ।
हजुर, हजुर हजुर।
त्यसभित्रको एउटा म कमिटीको एउटा मेम्बर हुँ।
भनेपछि तपाईँ काठमाडौँको बासिन्दा हुनुहुन्छ तपाईँ?
म बासिन्दा चाहिँ होइन, म मेरो बसोबास मेरो अब अहिलेसम्मको मेरो सबै व्यवसायहरू म काठमाडौँ बसेर नै गर्छु।
होइन? हजुर हजुर, ठिक छ। के भन्न चाहनुहुन्छ, आज दुर्गा प्रसाईं रिहाई हुनुभएको छ, तपाईँ के निरन्तर आन्दोलनमा हुनुहुन्थ्यो दुर्गा प्रसाईं रिहाईको लागि?
धन्यवाद। दुई चारवटा शब्द काठमाडौँको तर्फबाट र एउटा भुइँ मान्छेको आवाजको रूपमा मैले दुई शब्द राख्न चाहेँ। धन्यवाद।
हजुर।
सर्वप्रथम त हामी आवाजको लागि दुर्गा प्रसाईको पछाडि लागेका छौँ। इतिहासका कुराहरू हामी त्यो नगरौँ, नजोरौँ। हामी 21औँ शताब्दीको युवाहरू होइन, दुर्गा प्रसाईको एउटा अभियानलाई सफल बनाउनको लागि हामी होमिएका पनि हौँ। र जुन योजनाहरू जुन जब दुर्गा प्रसाईं जुन हाम्रो संयोजक हुनुहुन्छ उहाँलाई जब पक्रिनुभयो, पक्रे पछाडि हाम्रा हिजोका सङ्गठन लाग्ने तरिकाहरू र हाम्रो स्ट्राटेजीहरू अलिकति फरक नै थिए। त्यसै कारणले पनि न्याय विशेष गरेर त हामी सङ्गठन होइन, सङ्गठन भए सायद माहौल क्रिएट गरेर हामी एउटा अभियान हौँ। अभियानको क्रममा हामीले आफ्नो तरिकाहरूले अभियान सञ्चालन गर्दै गएका छौँ। सरकारले जुन न्याय नदिएको, न्यायपालिकाले जुन न्याय दियो, विशेष गरेर आजका जिल्ला न्यायाधीशहरू जसले आज डिसिसन गरे उहाँलाई विशेष गरेर हामी जस्ता युवाहरूको ढुकढुकीको रूपमा रहेको दुर्गा प्रसाईलाई रिहाई गर्न जुन आदेश गर्नुभयो, विशेष गरी धन्यवाद। र आगामी कार्यक्रमहरू आफ्नो हामी नेपालमा रहेका नेपालीहरूको उद्धारको निमित्त जुन दुर्गा प्रसाईं संयोजकजीले बोल्नुभएको आवाजलाई बुलन्द गर्दै अगाडि बढ्ने भन्ने दुई शब्द राख्छ।